नमस्ते, आज म पाइल्सको बारेमा कुराकानी गर्न गइराखेको छु। अब पाइल्सहरू भनेको मलद्वारमा रगतको फोकाहरू अथवा डल्लोहरू हुन्, तर त्यो डल्लोभित्र रगतको फोकाहरू हुन्छन्। विभिन्न कारणले पाइल्सहरू हुन्छ, जस्तो कब्जियत हुने मान्छेलाई हुन्छ, डायरियाहरू भयो भने हुन्छ, राम्रोसँग रेसादार चिजहरू नखाने मान्छेलाई हुन्छ। विभिन्न कारणले, जे जे कारणले भए पनि त्यो जुन एनल कुसन भनेर भन्छौँ, नर्मल मान्छेमा दिशा रोक्नलाई हुने ठाउँहरू, त्यो चाहिँ रगतको राम्रोसँग सञ्चालन भएन, रगत चाहिँ त्यो रगतको नसाभित्र जमेर बस्यो भने त्यसले चाहिँ पाइल्सको रूपमा डल्लोहरू जस्तो भएर आएको हुन्छ। त्यसलाई ग्रेडिङ सिस्टम अनुसार पहिलो, दोस्रो, तेस्रो, चौथो भनेर ग्रेडिङ गरिएको हुन्छ। जस्तो मलद्वारभित्रै छ भनेदेखि चाहिँ त्यसलाई पहिलो ग्रेड हो, मलद्वारभन्दा बाहिर निस्किन्छ अनि दिशा गरिसकेपछि त्यो आफै जान्छ भने दोस्रो हो, दिशा गरिसकेपछि आफै जाँदैन, हातले औँलाले घचेड्नुपर्छ, घचेड्दा गयो भने तेस्रो हो, र घचेड्दा पनि गएन, बाहिरै बस्यो, भित्रबाट निस्केर बाहिरै बस्यो भने चौथो ग्रेडिङ भनिन्छ। यो चाहिँ भित्री पाइल्सको कुरा हो। अब बाहिरी पाइल्स भनेको चाहिँ मलद्वारमै भएको छालामा भएको पाइल्सलाई बाहिरी पाइल्स भनिन्छ। अब यो पाइल्सको उपचार कसरी गर्ने त भन्दाखेरि धेरै जस्तो पाइल्सहरूलाई आफ्नो खानपिनहरू मिलायो भनेदेखि, 2-3 लिटर पानी खायो भनेदेखि, अथवा व्यायामहरू गर्यो भनेदेखि, अथवा चाहिँ जस्तो रेसादार चिजहरू खायो, फलफुलहरू, सागसब्जीहरू रेगुलर डाइटमा खायो भनेदेखि बिस्तारोसँग दिशा पनि राम्रो हुन्छ र यो पाइल्सको लक्षणहरू बिस्तारोसँग हराउँदै जान्छ। त्यो बाहेक अब कतिपय मान्छेलाई हामीले जस्तो मनतातो पानीमा 2 पल्टदेखि 3 पल्टसम्म बस्नुहोस् अथवा 10 मिनटदेखि 15 मिनटसम्म बस्नुहोस् भनेर भन्छौँ। त्यस्तै अब चिलाउने छ अथवा दुख्ने छ भन्दाखेरि त्यहीसँग सम्बन्धित औषधिहरू हामीले मलम पनि दिन्छौँ र पाइल्स चाहिँ रगतको नलीहरू जमेर भित्र चाहिँ रगत जमेर भएकोले गर्दा रक्त सञ्चालन राम्रो हुने औषधिहरू पनि बन्या हुन्छन्, त्यस्तो पनि हामीले पाइल्सको उपचारमा प्रयोग गर्छौँ। अनिखेर चाहिँ हामीले दिशा गिलो गर्ने औषधिहरू पनि दिइराखेको हुन्छौँ र यसरी चाहिँ बिरामीलाई पाइल्सहरू कतिपय मान्छेलाई ठिक हुन्छ। अब कुरा रह्यो यसरी पनि ठिक भएन, जस्तो ब्लिडिङ पनि भइराखेको छ, दुख्ने पनि छँदैछ, विभिन्न चिजहरू छन् समस्याहरू भन्दाखेरि चाहिँ हामीले केही प्रोसिजरहरू गर्नुपर्ने हुन्छ। जस्तो पहिलो ग्रेडको पाइल्स छ, ब्लिडिङ भइराखेको छ भने हामीले सुई दिन सक्छौँ। सुई दिँदाखेरि हामीले 5% फिनललाई चाहिँ एउटा भेजिटेबल ओइलमा हालेर दिने चलन छ, त्यो दिएपछि ब्लिडिङहरू रोकिन्छ। अब 2 नम्बरको अथवा 3 नम्बरको ग्रेडिङको चाहिँ पाइल्स छ भन्दाखेरि हामीले ब्यान्डिङ गर्न पनि सक्छौँ। अब त्यस्तै चाहिँ लेजर सर्जरीहरू पनि गर्न सक्छौँ भने अब चौथो नम्बरको अथवा भित्रबाट बाहिर आएको तर भित्र चाहिँ नजाने खालको छ भन्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ सर्जरी गरेर नै निकाल्नुपर्ने हुनसक्छ। त्यसले गर्दा यो पाइल्सलाई यो विधि राम्रो, यो पाइल्सलाई यो विधि राम्रो भन्नुभन्दा पनि सम्बन्धित चिकित्सकलाई देखायो भन्दाखेरि चाहिँ पाइल्स कुन खालको छ, भित्री पाइल्स हो कि बाहिरी पाइल्स हो, भित्री पाइल्स छ भने पनि चाहिँ कुन ग्रेडको हो, कुन ग्रेडलाई कुन उपचार चाहिँ बढी राम्रो हुन्छ अथवा त्यो हस्पिटलमा कुन कुन उपचार विधिहरू चाहिँ एभाइलेबल छ भन्ने कुरा अनुसार चाहिँ बिरामीको उपचार गरिन्छ। त्यस्तै अब बाहिरी पाइल्स छ भन्दाखेरि चाहिँ कतिपयलाई 7-8 दिनमा बिस्तारो बिस्तारो औषधिहरू गरेर ठिक पनि हुन्छ। अब ठिक भएन, दुखिराखेको छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अपरेसन गरेर निकाल्नुपर्ने पनि हुनसक्छ, अवस्था हेरिकन गर्नुपर्ने हुनसक्छ। त्यसैले पाइल्स भयो भन्दाखेरि उपचार विधि चाहिँ चिकित्सकको सल्लाह अनुसार गर्नुपर्यो। तर एउटै हाइलाइट गर्नुपर्ने कुरा के छ भने वास्तवमा पाइल्स हो कि होइन, कहिले कहिले अरू चिजहरू हुँदा पनि पाइल्स हो भनेर बसिएको छ कि त्यो चाहिँ सतर्क हुनुपर्ने हुन्छ। त्यस्तै अब पाइल्सको उपचारमा चाहिँ कलेजोको रोग लागेको छ अथवा जसलाई हामीले पोर्टल हाइपरटेन्सन भनेर भन्छौँ, रगत पातलो छ अथवा रगत पातलो गर्ने औषधि खाइराख्नु परेको छ भने पनि उपचार विधिमा फरक पर्न सक्छ। जस्तो कहिले कहिले सुई लगाउँदाखेरि सुरक्षित हुन सक्छ, त्यस्तै बेन्ड लगाउँदाखेरि सुरक्षित नहुन सक्छ, चिरेर गर्दा पनि सुरक्षित नहुन सक्छ। त्यसैले अवस्था अनुसारको पनि हामीले गर्न सक्छौँ। जस्तो अब प्रेग्नेन्सी छ भने पनि अथवा चाहिँ प्रेग्नेन्सी भएको बेलामा पनि सकेसम्म हामीले कन्जर्भेटिभ मेथडबाट अथवा चाहिँ उपचारहरू गरेर गर्छौँ, अपरेसन चाहिँ गरिहाल्दैनौँ। त्यस्तै अब गर्नै पर्यो भने त त्यो बेला पनि गर्नुपर्ने हुनसक्छ, तर बिरामीको अवस्था अनुसार चाहिँ हामीले उपचार पद्धति अपनाउँछौँ। धन्यवाद।